कसको नाम?
म बसन्त।
के भन्न चाहनुहुन्छ जस्तो कि एमसिसीको बारेमा सर्वप्रथम?
हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीसँग आबद्ध छौँ। म त्यो पार्टीको सदस्य पनि हुँ। आज देशमा चाहिँ जसरी शासकवर्गले एमसिसी सम्झौतालाई अनुमोदन गर्ने जो प्रयत्न गर्दैछ, यो मुख्यतः नेपालको राष्ट्रियता, नेपालको राष्ट्रिय स्वाधीनता, स्वाभिमानको विरुद्धमा छ र यो एक प्रकारको राष्ट्रघात हो। र संक्षिप्तमा एमसिसीको सम्झौता कसरी राष्ट्रघात हो भनेर हामीले भन्दा त्यसलाई हामी 5-6वटा बुँदामा संक्षिप्तमा त्यसको व्याख्या गर्न सक्छौँ। पहिलो कुरा चाहिँ यो हाम्रो चाहिँ असंलग्न परराष्ट्र नीतिको चाहिँ विपरीत छ कि नेपाल चाहिँ विश्व मानचित्रमा एक असंलग्न चाहिँ परराष्ट्र नीतिको अवलम्बन गर्ने राष्ट्र हो र एमसिसी मार्फत चाहिँ हाम्रो त्यो नीति जुन हो हामीले मान्दै आएको त्यो नीति यसको चाहिँ विरुद्धमा छ। दोस्रो कुरा चाहिँ भारतीय के चाहिँ अमेरिकन पक्षले त्यो एमसिसी भनेको चाहिँ अमेरिकाको रक्षा विभाग अन्तर्गतको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एउटा महत्त्वपूर्ण पार्ट हो, कार्यक्रम हो एमसिसी भनेको। र त्यो एमसिसी मार्फत चाहिँ अमेरिका नेपालमा आफ्ना सैन्य गतिविधिहरूलाई बढाउन चाहन्छ, नेपालमा आफ्ना सब सैन्य अभ्यासहरूलाई केन्द्रित गर्न चाहन्छ र एक प्रकारले नेपाललाई एउटा नयाँ युद्धभूमिको रूपमा, एउटा नयाँ रणमैदानको रूपमा नेपालमा चाहिँ एउटा हिंसा चाहिँ उनले फैलाउन चाहन्छ र त्यो अर्थमा पनि एमसिसी एक राष्ट्रघाती कदम हो। तेस्रो कुरा यसलाई हामीले के संश्लेषण गर्न सक्छौँ भने नेपालका जो जल सम्पदा र सांस्कृतिक सम्पत्तिहरूको जो कुरा छ कि त्यसको कम्प्लिटली स्वामित्व चाहिँ एमसिसीले लिने भनेको छ र त्यो असाध्यै आपत्तिजनक कुरा छ। चौथो कुरा चाहिँ यसले हामीले के बुझ्छौँ भने कि नेपालको कानुनसँग यदि एमसिसीका सम्झौताहरू बाँचियो भने एमसिसीको लागू हुने भनेको छ र त्यो आज पनि र भविष्यमा पनि भनेको छ। त्यो अर्थमा त्यो नेपालको कानुनभन्दा चाहिँ आफूलाई उसले माथि राखेर चाहिँ नि व्याख्या गरेको छ। र अर्को कुरा हामी के देख्छौँ भने नेपाल एक चाहिँ नि स्वतन्त्र र सार्वभौम मुलुक हो, एक भूपरिवेष्टित देश हो। तर यहीँनिर चाहिँ त्यो सम्झौतामा चाहिँ उसले भारतीय पक्षको जुन संलग्नताको पनि कुरा गरेको छ त्यो अर्को प्रश्न उठाएको छ। त्यसले हाम्रो स्वाधीनतामाथि, हाम्रो स्वाभिमानमाथि, हाम्रो राष्ट्र र राष्ट्रियतामाथि यी सबै चिजहरूले हेर्दा के देखिन्छ भने नेपालमा एउटा चाहिँ नि अमेरिकी साम्राज्यवादको चाहिँ नि जबरजस्त चाहिँ नि तपाईँको पराधीनता लान्ने र स्वाभिमानी नेपाली जनताका लागि एउटा चाहिँ नि असह्य कुरा हो र यसको हामीले विरोध गर्नुपर्छ। वास्तवमा एउटा राष्ट्रघात हो र आजको हाम्रो सचेत पुस्ताले सरकार यहीँनिर के भन्दैछ भने वा राष्ट्रघात गर्दैछ, जनघात गर्दैछ, भ्रष्टाचार गर्दैछ र नेपालका देशभक्त स्वाभिमानी क्रान्तिकारी जनताहरूलाई चाहिँ नि काहीँ कैद भएर बस भन्छ। त्यो कुरा हामी स्वीकार्न सक्दैनौँ कि देश जलिरहेको बेला, कि देश दुखिरहेको बेला, कि देशमा व्यापक रूपमा राष्ट्रघात भएको बेला, जनघात भएको बेला, भ्रष्टाचार भएको बेला कुन स्वतन्त्र स्वाभिमानी नेपालको युवा चुपचाप घरमा बस्न सक्छ? त्यसैले हामीलाई बलिदान प्रिय छ, त्यसैले हामीलाई आन्दोलन प्रिय छ, त्यसैले हामीलाई सङ्घर्ष प्रिय छ र यो सङ्घर्षमा हामी आफूलाई बलिदान गर्न सक्छौँ, तर शासकवर्गसँग हामी पिठ फर्काएर भाग्नेवाला छैनौँ। यो अन्तिम लडाइँ हुन्छ र यसलाई निष्कर्षमा हामी पुर्याउँछौँ। जो 55 अरबको चाहिँ प्रोजेक्टको उनीहरूले जो कुरा गरेका छन् कि तपाईँलाई लाग्छ कि जुन देशको राष्ट्रपति शीतल निवासबाट चाहिँ एयरपोर्ट पुग्दा हेलिकप्टर चढेर जान्छन्, जुन देशको राष्ट्रपति हिँड्ने बाटोमा करोडका चाहिँ टोयलेट चाहिँ के अरे कार्पेट र चाहिँ गलैँचाहरू चाहिँ बिछ्याइन्छन्, जुन देशको राष्ट्रपतिको टोयलेटमा 1.5 करोडभन्दा माथिका चाहिँ सिंहमरमरले सजाइन्छ, कि त्यो देश चाहिँ 55 अरब नभएर गरिब भएको हो? तपाईँलाई लाग्छ यो कुरा कि हामी 55 अरब नभएर गरिब भएका हौँ? तपाईँलाई लाग्छ यो कुरा? र अर्को कुरा, यदि गरिबीकै कुरा गर्ने हो भने पनि हुनसक्छ कोही मान्छे गरिब हुनसक्छ, तर कोही गरिब भयो भन्दैमा, कुनै राष्ट्र गरिब भयो भन्दैमा आफ्नो स्वाधीनता बेच्छ? हामी स्वाधीनता बेच्न तयार छौँ। हामी हाम्रो राष्ट्रियता बेचेर हामी कसरी धनी हुन सक्छौँ? बरु कुरा के हो भने शासकवर्गहरूले एउटा मिथ्या जाल रच्दैछन्। हाम्रो उनीहरूलाई अनुरोध के छ भने साँच्चै तिमीलाई देश चलाउन अप्ठ्यारो भयो, देश चलाउन सकेनौ, साँच्चै देशमा गरिबी फैल्यो, हामीले भन्दै आएका छौँ कि यो व्यवस्था जनतालाई हस्तान्तरण गर, यो व्यवस्था हामीलाई हस्तान्तरण गर, यो व्यवस्था युवाहरूलाई हस्तान्तरण गर, यो व्यवस्था नेपालको देशभक्त क्रान्तिकारीलाई हस्तान्तरण गरेर हामी चलाउँछौँ यो देशलाई। 10 वर्षमा यो देशको एउटा नयाँ स्ट्रक्चर र नयाँ ढाँचा हामी दिन सक्छौँ। र हामीलाई के कुरा विश्वास छ भने कि नेपालका जनताहरू, कि नेपालका मजदुरहरू, किसानहरू, युवाहरू, विद्यार्थीहरू हाम्रो देश नेपाल निर्माण गर्न सक्षम छन्। हामी निर्माण गर्न सक्छौँ। हाम्रो शरीरमा एक थोपा रगत र एक बुँद पसिना रहेसम्म हामी देशको पक्षमा लड्न सक्छौँ। यो कुरा हामी प्रमाणित गर्न सक्छौँ। र आज नेपालको जनता कर उठाएर, ट्याक्स उठाएर पनि राज्य निर्माण गर्न तयार छ, तर के नेपालको शासकवर्ग त्यो गर्न तयार छ साँच्चैमा? त्यसैले यिनीहरू दलालहरू हुन्। र हामीले यहाँ एउटा कुरा के बुझ्न जरुरी छ भने कि आजको यो विद्रोह वा आन्दोलन कि एउटा निश्चित व्यक्ति वा पात्रको विरुद्धमा वा नेपाल सरकारको विरुद्धमा मात्रै होइन कि अहिलेको नेपालमा विद्यमान वर्तमान दलाल प्रतिक्रियावादी राज्य सत्ताको विरुद्धमा हुनुपर्छ। र यो आन्दोलनलाई नयाँ विजयतिर बदल्न सक्ने हिम्मत गर्न अर्थले मात्रै यो आन्दोलनलाई चाहिँ देशभक्त क्रान्तिकारीहरूले नेतृत्व गर्ने र जनगणतन्त्र नेपालसम्म यसलाई डेभलप गर्न राख्ने क्षमता हामीले कायम गर्ने सक्ने स्थितिले मात्रै र देशमा चाहिँ वैज्ञानिक समाजवाद लागू गर्न सक्ने कार्यक्रमले मात्रै वास्तवमा नेपालको स्वाधीनता अजम्बरी हुन सक्छ, नेपाल राष्ट्रको विकास एक कदम अगाडि जान सक्छ, हामीले खोजेको खुसी फर्किन सक्छ। त्यही विषय राख्न चाहन्छु।